सल्लाहकार समितिहरू हुनुहुन्छ, रेफरेन्स पर्सनहरू, उहाँहरूले नै व्यक्तिहरूलाई हामी जसले यो भारलाई उठाउन सक्छ, जसले यसलाई अगाडि नेतृत्व दिन सक्छ, त्यसोको छनौट गरिकन उहाँहरूले चाहिँ कमिटी चयन गर्ने प्रक्रिया सुरुदेखि छ, अहिलेसम्म चलिराखेको छ। यसैलाई नै हामी सबैले स्वीकार गरिराखेका छौँ।
हजुर, महासचिवज्यूलाई जुन खालको सहमति हिजो भयो, एउटा समूह बाहिर छ जसले चाहिँ यो यसको औचित्य छैन भनेर सोसियल मिडियामा हामीले सुन्न पायौँ। वास्तवमा अबको नयाँ कमिटीले त्यो समूहलाई पनि लिएर अगाडि बढ्छ। तपाईँहरूले पनि उहाँहरूसँग पनि सहमति गर्ने तपाईँहरूको रणनीतिक तयारी के छ?
हामीले लामो समयसम्म कोसिस गर्दै गरेको सबै समूहलाई मिलाएर लाने विषयमै हो र यो समयमा हामीले एनसिएफसँग गर्न सफल भयौँ र त्यो मात्रै होइन, अझै गर्नु धेरै बाँकी नै छ। र हामीले महासङ्घको स्पेसिफिक कुरा आयो, हामीले उहाँलाई पनि निम्ता दिएकै थियौँ र उहाँले हाम्रो बिचमा आएर पनि भनिसक्नु भएको छ कि एकताको अर्को विकल्प छैन भनेर, र बाहिर गएर भएको एकता किन अर्थ छैन भनेर भन्नुभयो, त्यो उहाँले जान्नुहुन्छ। तर हामीले जे सुन्यौँ, हामीले सुनेको कुराहरूमा चाहिँ एकताको विकल्प छैन, अब हामीसँगै मिलेर जानुपर्छ भनेर नेपाल क्रिस्चियन समाजको यो महासभामा उहाँले बोलिसक्नु भएको छ अनि उहाँ बोली लिएर त्यो बोली अनुसार काम गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। अनि हाम्रो प्रयास चाहिँ निरन्तर भइरहनेछ।
तपाईँहरूको तर्फबाट पनि पहल त हुन्छ होला नि, प्रयास त रहन्छ।
हजुर।
साथीहरू केही प्रश्न छ?
एनसिएस र एनसिएफएम चाहिँ एक भएर काम गर्ने वातावरण सिर्जना भइसकेको छ। यो एकदमै राम्रो कुरा हो। समुदायको यसले चाहिँ एउटा पोजिटिभ प्रकारको चाहिँ सञ्चार भइरहेको छ। तर जुन प्रकारले अरू पनि छन् जो स्वतन्त्र प्रकारले सङ्गठन खोलेर आफू आफूलाई त्यो भनिरहेका छन्, अनि उनीहरू अलि नमिल्दा चाहिँ समुदायमा अलि फाटो आउने, अलि चाहिँ खाल्टो अलि बढ्ने सम्भावना चाहिँ प्रबलै छ। यसको लागि तपाईँलाई केही तपाईँहरूको केही कुरा छ जो चाहिँ मिल्न सकोस्, कसरी मिल्ने केही तपाईँसँग केही कुरा छ?
अब नवनिर्वाचित एनसिएस कमिटीले हदैसम्म लचकता अपनाएर उहाँहरूलाई पनि समिटिकन सरकारमा एउटा कमन भोइस होस् क्रिस्चियनहरूको तर्फबाट भन्ने तर्फ चाहिँ हामी लाग्नुपर्छौँ। हाम्रो प्रयास पनि त्यही नै हुन्छ है। आशा गरौँ प्रभुले हामीलाई यस कुरामा सफलता दिनुभएको।
निवर्तमान अध्यक्षज्यू, तपाईँको कार्यकालमा 3 वर्षसम्म यहाँ अध्यक्ष रहनुभयो पूर्णवासी हस्पिटलमा, यहाँलाई यो प्रश्न, तपाईँको कार्यकाल, तपाईँको समयावधिमा चाहिँ तपाईँले के के उल्लेखनीय काम गर्नुभयो सुनौँ न।
म
र नयाँ कार्य समितिलाई तपाईँको सुझाव सल्लाह के छ?
आफैले उल्लेखीय काम केही गरेँ भनेर भन्नलाई त्यति त्यस्तो विशेष उल्लेखीय त देखिँदैन, र पनि यो अघि पनि मैले बताइराखेको थिएँ, एनसिएस एउटा निदाएको अवस्थामा थियो अनि सबैजना सँगसँगै काम गऱ्यौँ। म आफैले भन्दा पनि हामी टिमले मिलेर नै सबै गुरुजनहरूसँग सरसल्लाह गरेर यसलाई फेरि पनि एकचोटि जगाउन सकिन्छ कि भनेर हामीले प्रार्थनासहित अगाडि बढ्यौँ। प्रभुले अनुग्रह दिनुभयो, फेरि पनि एनसिएस यस अवस्थामा आइपुगेको छ। अनि म चाहिँ एकदमै खुसी छु यो अवस्थामा आएपछि यो कार्यभार हस्तान्तरण गर्न पाउँदा म एकदमै खुसी छु। अनि मलाई एकदमै थाहा छ अहिले आउनुभएको कार्य समितिको सबै जतिजना पनि हुनुहुन्छ, तपाईँले हेर्नुभयो भने एकदमै सक्षम, प्रभुको डर भय मान्नुहुने, परमेश्वरलाई पहिलो स्थान दिनुहुने, मण्डलीमा लामो समयदेखि सेवा गर्दै आउनुभएका सेवकहरू हुनुहुन्छ। अनि उहाँहरूको नेतृत्वमा यो एनसिएस अझै अगाडि बढ्नेछ। अघि अध्यक्षज्यूले भन्नुभए जस्तै नै साना ठुला सबै मण्डलीहरूलाई सँगै मिलाएर लाने कुराहरूमा यो नयाँ कार्य समिति अगाडि बढ्नु नै हुनेछ। अघि यहाँ पत्रकारज्यूले सोध्नुभयो, कतिवटा छुटेकाहरू छन्, अलग्गै रहनुभएकाहरू पनि छन्, उहाँहरूसँग योभन्दा अगाडि पनि प्रयास भएकै हो, उहाँहरूसँग बातचित भइराखेकै थियो, हुने नै छ। नयाँ कार्य समितिले पनि उहाँहरूसँग बातचित गर्नुहुनेछ। अनि उहाँहरूलाई पनि उहाँहरूको अटाउने ठाउँ भनौँ न समाज हो, सबैजना अटाउँछन्। अनि खुबी भएका, क्षमता भएका सबैले यहाँ रहेर आफ्नो योगदान पुर्याउने अवसर अवश्य पनि पाउनुहुन्छ। जो जति आउनुहुनेछ क्षमता भएका व्यक्तिहरू, खुबी भएका व्यक्तिहरू, उहाँहरूलाई पनि उहाँहरूको क्षमता र खुबी अनुसारको जिम्मेवारी नयाँ कार्य समितिले दिनुहुनेछ भन्ने विश्वास म राख्दछु र यस प्रकारले हामी सबैजना आउँदा दिनहरूमा सँगसँगै अगाडि बढेर जान सक्नेछौँ, ताकि भविष्यका दिनहरूमा यो साँच्चै नै यो चाहिँ संयुक्त आवाज हो भन्ने कुराहरूको प्रत्याभूति यसले दिनेछ भन्ने मैले विश्वास लिएको छु।
मेरो एउटा प्रश्न पनि छ अध्यक्षज्यूलाई। नेपाली मण्डलीको पुलपिट भनेको मिडिया हो, अनि एनसिएसले मिडियालाई कसरी हेरिरहेको छ, मिडियालाई कसरी चलाउने तपाईँहरूको योजना छ, वा मिडियालाई भाइहरूलाई कसरी इक्विप गर्ने केही तपाईँहरूको केही योजनाहरू छ मिडियाप्रति?
अथवा विभिन्न कार्यक्रम हुँदाखेरि मिडिया क्याम्पेन गर्ने जस्तो आज गर्नुभयो, यो पनि हाम्रो लागि खुसीको कुरा हो। मलाई लाग्छ एनसिएसले एउटा यो नौलो एउटा नयाँ कामको सुरुवात गरेको छ, हामी एकदम एप्रिसिएसन गर्छौँ।
अब मिडियाले त्यसमा हल्का पनि
त्यसकारण आजको पनि यो एउटा सुरुवात भएको छ। यस्तै कार्यक्रम आगामी दिनमा जस्तो दाङको घटनामा अथवा अरू केही अस्ति त्यो वाइनको कुरामा राष्ट्रै हल्लियो, अन्तर्राष्ट्रिय इस्यु नै भयो। त्यस्तो अवस्थामा चाहिँ एनसिएसले आफ्नो भोइस फर्मल्ली एउटा भोइस एउटा मिडिया प्रेस मिट गर्न सक्छ कि भविष्यका दिनमा त्यस्तो यस्तो कुराहरूमा भनौँ कमन इस्युमा।
धेरै धेरै धन्यवाद। विगत समयमा विगतको एनसिएसको कमिटीले पनि मलाई लाग्छ उहाँले गर्नु नै भएको हो र हाम्रो प्रयास अब निकट भविष्यमा पनि यहाँले राख्नु भएको प्रश्नको उत्तर हाम्रो पास छ। हामी आउँदो समयमा तपाईँलाई पनि साथमा लिएर कसरी हाम्रा यी अनुत्तरित प्रश्नहरूलाई हामी मानिसहरूको अगाडि उत्तर दिन सक्छौँ, त्यसको निम्ति हामी तपाईँलाई अवश्य पनि खबर गर्छौँ, तपाईँको साथ लिएर हामी हिँड्छौँ। किनभने पत्रकारिताले धेरै प्रभाव पार्छ, भने अब संसारले धेरै कुराहरूलाई उजागर गरिदिन्छ मानिसको अगाडि। र हामी आशा यही छ यसलाई चाहिँ एउटा भनौँ पत्रकारिताको धर्म निभाउने कुराहरूमा तपाईँले हामीलाई साथ दिनुहुनेछ भनेर आशा गरेका छौँ।
अर्को कुरो माफ गर्नुहोस् है, मेरो अन्तिम प्रश्न, एनसिएस, एनसिएफ अथवा एफएनसिएन आखिर अन्तत काम गर्ने चर्चहरूसँग नै हो। एनसिएसको आफ्नो चर्च, एनसिएफको आफ्नो चर्च, एफएनसिएनको आफ्नो चर्च भनेर अलग्गै छ, सायद हामी देख्दैनौँ। एनसिएसको लोकल के अरे मेम्बरसिपहरू, चर्च मेम्बरहरू एनसिएफको पनि छ अथवा एफएनसिएनको पनि छ। यो झट्टै हेर्दाखेरि कता कता के नमिले जस्तो देखिन्छ। अलिक व्यवस्थित हुन नसकेको हो कि अथवा अलिक वैज्ञानिक हुन नसकेको हो कि, यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने अथवा के छ यसलाई कसरी व्यवस्थित गरेर अगाडि लिन सकिन्छ भन्ने कुरामा तपाईँहरूको केही योजना छ अथवा छलफल भएको छ, केही छ तयारी?
अब यो कमन प्लेटफर्म हो भन्ने कुरा हामी सबैलाई थाहा छ। नेपालमा विभिन्न सम्प्रदायहरू हुनुहुन्छ, भनौँ अब मण्डली समूहहरू पनि हुनुहुन्छ, सङ्घ संस्थाहरू हुनुहुन्छ र उहाँहरूलाई हामी तपाईँको सम्प्रदाय छोडेर यता आउनु भन्न पनि अलिकता मिल्दैन, होइन, यो सकिँदैन पनि। त्यस कारण चाहिँ उहाँहरूको आस्था विश्वास जे छ त्यसैमा नै उहाँहरूको आफ्नो अस्तित्व कायम राख्दै एउटा प्लेटफर्म हामी सबैजना मिलेर हामी एउटा एक आत्मिकी एकतालाई कायम गर्न सकौँ र सरकारको अगाडि प्रस्तुत हुँदाखेरि चाहिँ हामी एउटै हौँ भन्ने एउटा सन्देश जान सकोस् भन्ने उद्देश्यले हामी काम गरिराखेका छौँ, गर्ने पनि छौँ।
अलिकति थोरै यो विषयमा थोरै भनौँ।
हजुर प्लिज, अरुण कलेज हुनुहुन्छ।
एनसिएसको आफ्नै चर्च छैन, तर चर्चहरूको साझा थलो चाहिँ एनसिएस हो। यो चाहिँ हामी अलिकति हामी सबैले क्लियर हुन आवश्यक छ। एनसिएसको आफ्नै चर्च छैन, एनसिएफको आफ्नै चर्च छ, ओके। तर एनसिएसको आफ्नै चर्च छैन, तर चर्चहरूको साझा थलो एउटै आवाज जसको सम्भार एनसिएस हो।
यही छ प्रश्न।
हस्, धेरै धन्यवाद।
धन्यवाद सर समय दिएर।
धन्यवाद यहाँहरूलाई।
हस्, धन्यवाद।